देशैभरिमा कतै पनि कोही पनि एकदमै चोखो मान्छे छैन कि क्या हो। अब आफूलाई आफैप्रति अब एउटा अलिकति शङ्का पनि लाग्न थालेछ मान्छेहरूलाई। अब के थाहा कि कुनै अब सार्वजनिक पदमा गयो भने फेरि हामीलाई पनि छानबिन हुन्छ र हामी पनि कतै त फस्नेवाला त छैनौँ नि। अब किन यस्तो म भनिरहेको छु भने विगत समयदेखि साथीहरू अहिले एउटा एकदमै ट्रेन्डिङ चलिरहेछ नेपालमा। त्यो के हो, अब कुनै पनि मन्त्री अथवा कुनै पनि व्यक्ति जुन कि अब अलि ठुलो पोजिसनमा गयो, ठुलो पोजिसनको कामहरू सम्हाल्न थाल्यो भने ऊमाथि अटोमेटिक नै अब कताबाट आउँछ कताबाट आउँछ त्यो थाहा हुने विषय पनि भएन, तर अटोमेटिकली नै आइहाल्छ कि यो मान्छे यता फसेछ, यो मान्छेको यता यो कालो करतुत छ, यो करतुत छ। जस्तै कि अहिले अब एकदमै पछिल्लो समयमा एकदमै चर्चामा रहेको सुधन गुरुङ, जुन कि अहिले हाम्रो गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको बारेमा पनि हेर्नुहोस्, सबैलाई लागिरहेको थियो कि यो एकदमै क्लिन मान्छे हो, एकदमै क्लिन। तर अहिले सोसल मिडिया खोल्नुहुन्छ भने पक्कै पनि तपाईँलाई पनि एकदमै अगाडिमै त्यो भिडियो आएकै हुनसक्छ, अथवा टिकटक खोल्नु चाहे फेसबुक खोल्नु, युट्युब खोल्नु, छ्याप छ्याप नै बढेको छ। तर यसको सत्य तथ्य के कस्तो छ त्यो अब अहिलेसम्म चाहिँ एकदमै हामीलाई पनि पत्याइदिने गाह्रो नै भइसकेको छ, किनभने उहाँले पनि आफ्नो स्पष्टीकरण त दिइसक्नु भएको छ, तर यो स्पष्टीकरणले मात्र हुँदैन र मात्र राजीनामा मात्र अब दिएर पनि हुँदैन। किन यस्तो भन्न खोजेको हो भने राजीनामा नै दिन लगायो भने अब के थाहा कि अब योभन्दा अब अगाडिको अब कुनै अब गृहमन्त्री आयो भने उहाँलाई पनि कतैबाट अब कसैले एउटा हाइलाइट नै गर्यो भने, हेडलाइन नै बनाइदियो भने फेरि उहाँलाई पनि राजीनामा दिन लगाउने अनि खालि चेन्जै मात्र गर्न खोज्ने, त्यस्तो पनि हुँदैन। छानबिन गर्नुपर्छ। छानबिन गरेर अब दोषीलाई छोड्नु पनि हुँदैन र निर्दोषलाई फसाउनु पनि हुँदैन। यदि वास्तवमा उहाँ दोषी हो भने उहाँलाई पनि छोड्नु हुँदैन। यदि त्यो जुन मिडियाबाट यो समाचार आएको हो त्यो मिडिया यदि गलत छ भने मिडियालाई पनि छोड्नु हुँदैन, किनभने अहिले नेपालमा एकदमै ट्रेन्डिङ नै भइसकेको छ, ट्रेन्ड नै भइसकेको छ। यो व्यक्ति यता फसेको, यो व्यक्ति उता, यो व्यक्ति उता। जहाँ अलिकति अब सार्वजनिक पदहरूमा गयो भने कुनै पनि व्यक्ति डाइरेक्ट अटोमेटिक नै उहाँको नाममा आइहाल्छ। अब आफूलाई आफै माथि पनि अहिले चाहिँ विश्वास गर्न अलिक गाह्रो परिरहेछ। कतै त हामीलाई पनि त त्यस्तै दोष लगाउँछ कि, किनभने अहिले जुन व्यक्तिहरू एकदमै भनेर आउँथ्यो कि म एकदमै क्लिन छु, मलाई यताउता केही छैन, त्यही व्यक्तिहरू पनि अहिले धाइँ धाइँ फसिराखेको छ। अनि कसरी विश्वास गर्नु आफैमाथि? हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।